हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ फुड भ्लगमा। सधैँ जसो आज पनि एउटा खानाको रेसिपी लिएर आएको छु। घरमै भएको सामानलाई युटिलाइज गरेर मैले चाहिँ आज नुडल्स बनाउँदैछु। हेर्नु है त मैले कसरी बनाउँछु। स्टार्टिङमा एउटा डेक्चीमा पानी बोइल गरेर त्यसमा चाहिँ बेसारको धुलो एड गरेँ। पानी उम्लिसकेपछि त्यसमा चाहिँ एक प्याकेट नुडल्स मैले बोइल गर्दैछु। हामी चाहिँ आज अलि धेरैजना भएको कारणले गर्दाखेरि एक प्याकेट पुरै बोइल गर्न लागेको छु। चाउमिनमा राम्रोसँग कलर लागोस् भनेर त्यो बेसार हालेको पानीमा चाहिँ राम्रोसँग चलाउने। पानी उम्लिसकेपछि हाम्रो चाउमिन चाहिँ रेडी हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। चाउमिनलाई ढिँडो हुनबाट बचाउनको लागि चाहिँ छिटोभन्दा छिटो यो तातो पानी चाहिँ फाल्नुपर्छ। तातो पानी फालिसकेपछि त्यसलाई फेरि चिसो पानीले राम्रोसँग पखाल्ने। चाउमिन चिसो भइसकेपछि त्यसलाई ड्राई हुनको लागि छोडिदिने। यता चाउमिन ड्राई हुँदै गर्छ, यता चाहिँ म भेजिटेबल कटिङ गर्दैछु। भेजिटेबलमा चाहिँ मसँग घरमा जे जे अभाइलेबल छ त्यति मात्र युज गरेको छु। मार्केट जान्छु भनेको आज फ्यामिली टाइम भएको कारणले गर्दाखेरि मार्केट जान चाहिँ अलिक भ्याइनँ म। मसँग चाहिँ आज प्याज, खोर्सानी, गाजर, बन्दा अनि अदुवा लसुन मात्र थियो, त्यही हालेर मैले आज चाउमिन बनाउँदैछु। कटिङ गर्ने बेला चाहिँ एकदम ध्यान पुऱ्याउनु होला है, यसरी छिटो काट्दाखेरि हात काट्न सक्छ। क्यारोट र बन्दालाई चाहिँ मैले जुलियन कटिङ काटेको छु। बन्दा कटिङ गर्दाखेरि चाहिँ एकदम साउन्ड निकालेको मलाई मनपर्ने भएर मैले साउन्ड निकालेको थिएँ, तर साउन्ड चाहिँ एकदम डिस्टर्ब आएको भएर मैले चाहिँ साउन्ड कट गरेको छु। र हाम्रो भेजिटेबल कटिङ पनि रेडी भयो अनि चाउमिन पनि ड्राई भइसकेको छ। यसमा चाहिँ हल्का ओइल लगाएर हामीले स्प्रेड गरेको छौँ। पकाउने बेलामा चाउमिन नटाँसियोस् भनेर चाहिँ यसरी तेल लगाइन्छ। हाम्रो चाउमिनमा तेल पनि लगायो, भेजिटेबल पनि रेडी भयो। अब चाहिँ हामी पकाउनेतिर लागौँ। फ्राई प्यान राम्रोसँग हिट भइसकेपछि त्यसमा चाहिँ ओइल हाल्ने। ओइल चाहिँ मैले आज मस्टर्ड ओइलबाट चाहिँ चाउमिन पकाउँदैछु। यसको रिजन त मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु। आज म मार्केट पनि गइनँ, सनफ्लावरको तेल पनि सकेको रहेछ। मसँग तोरीको तेल चाहिँ थियो घरमा, त्यही तेलबाट बनाउँदैछु। तेल तातेर अदुवा लसुन फ्राई पनि भयो। त्यसमा चाहिँ ओनियन एड गरेर त्यसलाई पनि एकछिन भुट्दैछु। त्यसपछि अघि कटिङ गरेर राखेको क्यारोटलाई पनि राम्रोसँग भुट्दैछु। क्यारोट भुटिसकेपछि त्यसमा चाहिँ अघि बोइल गरेर राखेको चाउमिन एड गर्ने। त्यसपछि आफूलाई चाहिने स्वाद अनुसारको नुन हाल्ने। त्यसपछि मरिच पनि एड गर्ने। सकेसम्म रातो खोर्सानी त युज नगरेकै राम्रो। मैले चाहिँ थोरै एड गरेको छु, हामीलाई चाहिँ स्पाइसी मनपर्ने भएको कारणले। बच्चाहरूको लागि हो भने चाहिँ युज नगरेकै राम्रो हुन्छ। यति मात्र हालेको छु ल मैले चाहिँ, धेरै छैन। त्यसपछि यसमा सोया सस एड गरेर यसलाई फेरि एकचोटि चलाउने। हाम्रो चाउमिनको प्रोसेस चाहिँ लास्ट लास्ट हुन लागेको छ। अघि कटिङ गरेर राखेको बन्दा त्यसमा एड गरेर फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। कति धेरै बन्दा हाल्यो भनेर भन्नुभयो होला। हामीसँग यही बन्दा र क्यारोट मात्र अभाइलेबल भएर यसलाई नै युटिलाइज गरेको छु। यदि हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ धेरै। लगभग हाम्रो चाउमिन पनि रेडी भइसकेको छ। अब यसमा अघि कटिङ गरेर राखेको खोर्सानी एड गरेर फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। फाइनली हाम्रो चाउमिन रेडी भएको छ। अब खानको लागि सबैजना रेडी भएर बस्नुभएको छ। म चाहिँ प्लेटिङ गर्दैछु। मैले घरमा खाना बनाएँ भने कहिले पनि सर्भ गर्दैन थिएँ, तर आज चाहिँ मलाई नै गर्नलाई रिकमेन्ड गर्नुभयो, त्यही भएर म जबरजस्ती गर्दैछु। पकाउँदाखेरि धेरै जस्तो लागेको थियो, तर अहिले सर्भ गर्दाखेरि चाहिँ थोरै थोरै देखिएको छ। मैले खाँदी खाँदी हालेको छु है। यसमा चाहिँ अगाउनु चाहिँ अगाउनु हुन्छ। मैले यसमा MSG पनि युज गरेको छैन। मैले यो नुडल्समा चिकन किमा पनि एड गरिदिँदैछु। चिकन किमा चाहिँ मैले पहिले नै रेडी गरेर राखेको थिएँ। यसलाई अब तताएर म एड गर्दैछु। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। सुपला हजुरहरूको मायाको खाँचो छ। हाम्रो चाउमिन पनि रेडी भएको छ। अब यसको टेस्ट चाहिँ कस्तो भएको छ म आफै टेस्ट गरेर भन्छु है त तपाईँहरूलाई। मलाई चाहिँ मैले बनाएको खाना एकदम मिठो लाग्छ। अहिले चाहिँ कस्तो भएछ, वाउ यम्मी, मिठो छ।